क्यानको वार्षिक क्यालेन्डर अनुसार सन् 2026 नेपाल क्रिकेटको सम्भावना र दबाव दुवै बोकेको निर्णायक वर्ष बन्ने निश्चित छ। त्यसो त क्यालेन्डरमा उल्लेख नभए पनि पुरुष टिमले कम्तीमा दुई टेस्ट राष्ट्रसँग सिरिज खेल्ने क्यानले जनाएको छ। टेस्ट राष्ट्रसँगको सिरिजले अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको प्रतिस्पर्धात्मक स्तरलाई अझ विस्तार गर्ने अपेक्षा गरिएको छ।
सबैको चासोको विषय भनेको नेपाल टेस्ट राष्ट्रहरूसँग खेल्छ या खेल्दैन भन्ने क्रममा चाहिँ हामीले विभिन्न टेस्ट राष्ट्रहरूसँग समन्वय गरिरहेको पनि छौँ। यही टेस्ट राष्ट्र आउँछ भन्ने भन्दा पनि एटलिस्ट योपालि हामीले एक्सपेक्ट गरेको हाम्रो बर्खा सुरु हुनुभन्दा अगाडि एटलिस्ट दुईवटा जति टेस्ट राष्ट्रहरू हामी बोलाउनको लागि प्रयत्न हामीले गरेका छौँ। त्यसको लागि यो सिडब्लुसी भन्दा अगाडि या सिडब्लुसी पछाडि चाहिँ we hope to integrate at least 50 ओभर्सको bilateral series.
पुरुष टिमले टी20 विश्वकपसँगै आइसिसी क्रिकेट विश्वकप लिग टूमा दुईवटा होम र दुईवटा अवे सिरिज खेल्दैछ। पछिल्लो समय लिग टूमा सङ्घर्षरत नेपालका लागि यी सिरिज एक दिवसीय मान्यता जोगाउने अस्तित्वको लडाइँ हुनेछन्। 2027को ओडीआई विश्वकपमा डेब्यू गर्ने नेपालको लक्ष्य छ। सोही कारण प्रत्येक खेल र सिरिज नेपाली क्रिकेटको भविष्यसँग प्रत्यक्ष गाँसिएका छन्। अर्को महिना भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकप अघि नेपालले घरेलु मैदानमा टेस्ट टोलीसँग सिरिज खेल्ने विषय चर्चामा मात्रै सीमित भयो। अब क्यानले विश्वकप अघि अवे सिरिजको तयारी गरेको छ, तर क्यालेन्डरमा समावेश गरेको छैन।
अहिलेलाई जनवरीमा we are not playing any home series, तर वर्ल्ड कपको एउटा प्रिपरेसन प्लान हामीले फाइनलाइज गरिसकेका छौँ। त्यसलाई in the next couple of days हामी प्रेस रिलिजबाटै गर्छ कि नेपालले विश्वकप खेल्नुभन्दा अगाडि कुन कुन टिमसँग हामी खेल्दैछौँ भनेर। मोस्टली अवे सिरिजहरू हुन्छ, बट एउटा राम्रो स्केड्युल बनेको छ for Nepal leading up to the World Cup and post World Cup. I think सबै डिटेल्सहरू हामीले यहाँ सामु सार्वजनिक गरिसकेका छौँ।
क्यालेन्डरमा उमेर समूहका प्रशस्त श्रृङ्खला समावेश गरिनु सकारात्मक सङ्केत हो। त्यस्तै नेपाली टिमका प्रस्तावित श्रृङ्खलाले दोस्रो तहका खेलाडीलाई अन्तर्राष्ट्रिय एक्सपोजरको अवसर प्रदान गर्नेछ। यसै व्यस्त तालिकाका कारण तेस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल पनि केही अघि सारिएको छ।
अनि यसपालि चाहिँ त्यो सिडब्लुसी सकिन साथै मोस्ट लाइकली नेपाल प्रिमियर लिगलाई चाहिँ हामी अझ अगाडि सार्ने क्रममा छौँ, जसले गर्दा मेबी एन्ड अफ नोभेम्बरसम्ममा नेपाल प्रिमियर लिगको तेस्रो संस्करण हामी त्यति बेलासम्म सकाउन सक्छौँ। यही बिचमा यता मेन्स सिडब्लुसी र इन्टरनेसनल सिरिज भइराख्दाखेरि चाहिँ वुमेन्सको इन्टरनेसनल क्रिकेटलाई पनि हामीले जो जो कन्ट्रिजहरू एभाइलेबल हुनुहुन्छ, चाहे त्यो होम एन्ड अवे हुनसक्छ, उहाँलाई इन्भल्भ गराउने प्लान गरेका छौँ।
महिला क्रिकेटतर्फ क्यालेन्डर अझै आशावादी देखिन्छ। विश्वकप र एसिया कपमा छनौट हुन सके महिला टिमले सन् 2026मा 10वटा फरक फरक अन्तर्राष्ट्रिय प्रतियोगिता तथा श्रृङ्खलामा सहभागिता जनाउनेछ। तर घरेलु मैदानमा आयोजना हुने महिला टी20 विश्वकपको ग्लोबल छनौट अघि महिला टिमले कुनै तयारी सिरिज भने खेल्न पाउने छैन। क्यालेन्डर अनुसार 2026 नेपाली क्रिकेटका लागि निकै व्यस्त वर्ष रहनेछ। तर क्यानको गत वर्षको वार्षिक क्यालेन्डर पूर्ण रूपमा कार्यान्वयन हुन सकेको थिएन। त्यसैले सन् 2026को यो महत्वाकांक्षी योजना कागजमै सीमित नहोस् भन्ने अपेक्षा क्रिकेट प्रेमीहरूको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुभाष रोकाया, काठमाडौँ।